हेलो, नमस्ते सबैजनालाई। We are live होइन। हामी चाहिँ सधैँ चाहिँ आज I along with four of my business partners are live here again with to share some of the important information about our digital business platform. And good morning, good afternoon, good evening, those who are watching us live or will watch replay. अब आज चाहिँ हाम्रो पाँच छजनामा एकजना आउनु भएन, उहाँ बिरामी हुनुहुन्छ, कविता सिस होइन। And today we have a new face, Manisha Karki sis, all the way from Korea. उहाँ नेपाल हुँदा नै यो बिजनेस स्टार्ट गर्नुभएको थियो र अहिले कोरिया गएर पनि यो बिजनेस गर्दै हुनुहुन्छ and she is still doing this business. उहाँले अब यो बिजनेसको ट्रेनिङ सेसनहरूबाट यस्तो फ्लेक्जिबिलिटी छ कि यसमा अब आफ्नो टाइम म्यानेज गरेर त्यहाँ बसेर पनि यो बिजनेस नेपालबाटै स्टार्ट गरे बिजनेस त्यहाँबाट पनि गरिराख्नु भएको छ। And now I am going to introduce myself. Namaste, this is me, Madhuri Mishra Jha from Kathmandu, Nepal. I am a mom of a toddler girl and I am a wife, and by profession भन्नुपर्दा I am an electronics and communication engineer. I am working in telecom sector since 11 years and from 8 years I am working as a project manager. And most important thing, I am doing this digital business as a side hustle since last 2 years. अब म चाहिँ आफ्नो हाउसहोल्ड चोर्सहरू, बच्चालाई हेरेर, आफ्नो 9 to 5 जब गरेर पनि यो बिजनेस गरिरहेको छु as a side hustle and I am doing it well होइन। अब हामीले चाहिँ अब 24 आवर्समा अब आफैले मिनिमम अब 1-2 आवर्स त केही काम हामी नयाँ गऱ्यो, केही नयाँ कुरा सिक्न खोज्यो भने हामीले 1-2 आवर्स त दिनैपर्छ होइन। तर अब हामीले आफैले टाइम म्यानेज गरेर त्यही 24 आवर्समा कसरी गर्ने, के गर्ने भन्ने कुरा आफैले म्यानेज गरेर केही नयाँ गर्न खोजियो, केही नयाँ कुरा चाहिरहेछ भने हामीले आफैले म्यानेज गरेर गर्ने हो। र यो प्लेटफर्म यति फ्लेक्सिबल छ कि तपाईँले आफ्नो अब बाहिर घुम्न गएको बेला हो भयो भने मोबाइल त हाम्रो सँगै हुने हो, या घरमा अब फ्री टाइममा या अफिसको ब्रेक बेला पनि या राति बच्चा सुतिरहेको बेला होस् या हामी चाहिँ अहिले अब बच्चा सुतिरहेछन् होइन, अब हामी सबैको बच्चा छ, सबैको अब कसैको अफिस, कसैको घरको काम हुन्छ, सबै हुँदाहुँदै पनि यति बिहान लाइभमा आइरहेको छु जस्ट फर our business होइन। अब सँगसँगै अब हामी जस्तै अरू मम्स ड्याडहरू जसलाई चाहिँ अब घरमा बसी बसी केही गर्नु छ, the comfort of their home, नयाँ कुरा सिक्नु छ, नयाँ कुरा लर्न गर्नु छ र आफ्नो पर्सनल र फाइनेन्सियल ग्रोथ खोजिरहनु भएको छ भने उहाँहरूको लागि अब यो इन्फर्मेसन लिएर उहाँहरूलाई हेल्प गर्नलाई, गाइड गर्नलाई we are here होइन। And today we have special guest Manisha Karki sis, and now Manisha Karki sis will introduce herself to you. र हाम्रो जुन कमन क्वेरीहरू यो क्वेसन यो बिजनेस प्लेटफर्मको छ होइन, हामी डिजिटल बिजनेस डिजिटल बिजनेस भनिरहेको हुन्छौँ, मोबाइलबाट गर्न मिल्यो, मोबाइल इन्टरनेट छ भने गर्न मिल्यो, सोसियल मिडिया प्लेटफर्म युज गरेर। प्लस हामीले के भन्छ अब यसको लागि अब त्यस्तो टेक्निकल स्किल, बिजनेस ब्याकग्राउन्डको हुनु भएन, because people from different backgrounds are here होइन। हामीसँग फ्लेक्सिबल अटोमेटेड सिस्टम छ that is common for all होइन। अब पिपल अब नेपालबाट होस् या के भन्छ युएस, युके जहाँबाट भए पनि सबैको लागि कमन सिस्टम छ, कमन ट्रेनिङ छ होइन। अब उहाँहरूले पनि अर्निङ गर्दा डलरमै अर्निङ गर्ने हो, हाम्रो पनि अर्निङ डलरमै हुन्छ। सेम सिस्टम, सेम प्लेटफर्ममा बसेर हामी चाहिँ त्यो के भन्छ हामीले त्यस्तो प्लेटफर्म युज गर्न पाइरहेछौँ जुन युएसका पिपलहरू, युकेका पिपलहरू पनि युज गरिरहेछन् भने चाहिँ यो त हाम्रो लागि एकदम राम्रो कुरा हो। प्लस यो यस्तो फ्लेक्सिबल छ कि तपाईँले जुनसुकै बेला जताबाट पनि गर्न मिल्यो, यो प्लेटफर्म इनरोल भएर गर्न मिल्छ। अब यसमा हाम्रो जुन कमन क्वेरीहरू हुन्छ त मान्छेहरू अब यो प्लेटफर्म के हो त्यो त हामी जहिले सेयर गरिरहेको हुन्छौँ, तर यो प्लेटफर्ममा अब मान्छे आइसकेपछि अब कसरी गर्छ, के गरिन्छ, इन्भेस्टमेन्ट छ छैन, हामी कस्तो खालको ब्याकग्राउन्डबाट हुनु पर्यो, त्यस्तो कमन क्वेरीहरूलाई लिएर हामीले अब कमन इन्फर्मेसनहरू मेरो बिजनेस पार्टनरहरूले आज सेयर गर्नुहुन्छ। सो तपाईँहरूको लागि अब यो एउटा इम्पोर्टेन्ट सेसन हुन सक्छ those who are watching us होइन। अब हामीलाई हेरिराख्नु भएको छ, डिजिटल बिजनेस प्लेटफर्मलाई हेरेर अब स्क्रोल गरेर बसिराख्नु भएको छ, आफूले पनि गरे हुन्थ्यो जस्तो लाग्छ, तर अब कतै केही अब गर्नु सकिँदैन, कसैले ल्याएर अब के भन्छ गाइड नगर्ला, अब त्यस्तो केही क्वेरीहरू क्वेसनहरू मनमा छ भने this live can be for you होइन। So stay tuned at our live होइन। अब तपाईँहरूको लागि यो फ्रुटफुल हुनसक्छ। And thank you everyone for those who are watching us होइन। अब now I'm going to hand over it to Manisha sis होइन। अब मनिषा सिस, अब please introduce yourself.
Hello, सबैजनालाई नमस्ते। I am Manisha Karki Basnet, originally from Nepal, currently living and working in South Korea. म एक छोराको आमा हो। प्रोफेसनली रूपमा भन्नुपर्दा I am a former lecturer. As an assistant officer almost 5 years मैले फाइनेन्सियल इन्स्टिट्युसनमा काम गरेँ र म एउटा ल्याङ्ग्वेज इन्स्ट्रक्टर पनि हो। अहिले चाहिँ म फुल टाइम जब गर्छु र साथसाथै मेरो फुर्सदको समय जुन मेरो पकेट टाइम हुन्छ त्यसलाई युज गरेर है, युटिलाइज गरेर मैले चाहिँ मेरो आफ्नो यो डिजिटल बिजनेस रन गरिरहेको छु। I am a proud digital business entrepreneur, helping people start and grow their own global digital business. Okay, thank you.
Now, Manisha sis will share you some of the important information about our platform होइन। अब म तपाईँलाई अब एउटा सानो कुरा अब जुन आइरहेको हुन्छ हामीसँग होइन, कि अब मान्छेहरू के सोध्छ भनेपछि हामीले अब मान्छेलाई यहाँ ल्याएर राखिदिन्छौँ, पछि अब उनीहरूले के गर्ने कसरी गर्ने भन्ने सोचेर बसिरहेको हुन्छ। सो प्लिज सेयर देम कि अब हामी यहाँ आइसकेपछि हामी एक्लै हुँदैनौँ, who help us, who guide us होइन। Most people think we will be alone after joining this platform. Please explain who help you in this journey.
Okay. सुरुमा चाहिँ सबैले त्यही सोच्छ है, मैले पनि त्यही सोच्थेँ। यो बिजनेसको धेरै राम्रो पक्षहरू छ र धेरै राम्रो पक्षहरूमध्ये एउटा पक्ष के हो भनेपछि यो बिजनेस स्टार्ट गरिसकेपछि हामी एक्लो हुँदैनौँ। हामी स्टार्ट गरेको फर्स्ट डेदेखि नै हामीसँग हाम्रो मेन्टर हुनुहुन्छ है, हाम्रो कोच हुनुहुन्छ, हाम्रो ग्लोबल कम्युनिटी छ, लाइक माइन्डेड ग्लोबल कम्युनिटी छ। हामीलाई कुनै पनि प्रब्लम आयो भने बिजनेस रन गर्ने क्रममा हामीले जस्ट एउटा म्यासेज मात्र छोडिदिए हुन्छ उहाँको हुन्छ नि, उहाँहरूले क्विकली रिप्लाई दिनुहुन्छ र हाम्रो प्रब्लम सल्भ हुन्छ। र कस्तो हुन्छ भने हाम्रो टिम मिटिङ हुन्छ विकली, एन्ड हाम्रो टिम मेम्बर्सहरू पनि एकदमै राम्रो हुनुहुन्छ। एन्ड हाम्रो मास्टर माइन्ड छ, हाम्रो लाइभ वेबिनार छ, हाम्रो वर्कसप छ। त्यसबाट चाहिँ हामीले एभ्री डे आफूलाई सिक्दै, निखार्दै, आफूलाई ग्रो गर्दै लैरहेको छौँ र साथसाथै अर्निङ पनि गरिरहेको छौँ। हाम्रो ट्रेनिङ छ, ट्रेनिङ चाहिँ एकदमै राम्रो छ। टेक्निकल बेस नभएको पिपुलहरूको लागि डिजाइन गरिएको छ कि यो हाम्रो ट्रेनिङ चाहिँ। जस्तो मसँग कुनै पनि यो बिजनेस सम्बन्धी कुनै पनि अनुभव छैन अनि कुनै पनि नलेज छैन, त्यही पनि यो ट्रेनिङको थ्रु चाहिँ मैले आफूलाई दिन प्रतिदिन निखार्दैछु, निखारिराखेको छु होइन। यो बिजनेसमा कोही पनि नो एक्लो नै छैन के यो बिजनेसमा। जस्ट आउनुभन्दा अगाडि चाहिँ कन्फ्युजन हुन्छ, सबैले सोचिन्छ नि त आउनुभन्दा अगाडि, तर यो बिजनेसमा आइसकेपछि हामीलाई थाहा हुन्छ कि यो बिजनेस कति राम्रो छ भनेर। यसको हरेक हरेक पक्षहरू राम्रो छन् होइन। अनि हाम्रो मेन त भन्नुपर्दा चाहिँ एकदम के हाम्रो कम्युनिटी नै एकदमै राम्रो छ, ग्लोबल कम्युनिटी छ हाम्रो होइन। सबै पिपुलहरू लाइक माइन्डेड हुनुहुन्छ, एकले अर्कालाई हेल्प गर्नुहुन्छ सधैँभरि। यहाँ कसैलाई कसैसँग कम्पिटिसनै छैन, कसैले कसैको रिस रागै छैन। एकले अर्काको माइलस्टोनलाई हामी सेलिब्रेसन गरिरहेको हुन्छौँ, कति खुसी हुन्छौँ उहाँहरूको सिक्दै जो हामी अगाडि बढिरहेको हुन्छौँ होइन। यो एकदमै राम्रो छ यो बिजनेस र यसमा एकदमै त्यो हाम्रो हुन्छ नि विकली मास्टर माइन्ड पनि हुन्छ। मास्टर माइन्डले चाहिँ हामीलाई हरेक कुरा सिकाउँछ, हामी एक्लो छौँ भन्ने फिल पनि हुँदैन। अनि हाम्रो भिडियो बेस्ड ट्रेनिङ पनि हाम्रो भिडियो बेस्ड ट्रेनिङ हो। हामीले लाइभमा पनि यसलाई लिन सक्छौँ, मास्टर माइन्डहरूलाई, वर्कसपहरूलाई होइन, हाम्रो वेबिनारहरूलाई हामीले लाइभ पनि हेर्न सक्छौँ। र यदि हामीसँग टाइम छैन भने हाम्रो जुन फुर्सद टाइम हुन्छ त्यो टाइमलाई मिलाएर चाहिँ हामीले रिप्ले हेर्न पनि सक्छौँ, रिप्लेबाट अनि हाम्रो ट्रेनिङ चाहिँ भिडियो बेस्ड ट्रेनिङ हो र यो जिरो जिरो लेभलबाट स्टार्ट हुन्छ र केही नजानेको पिपुलहरू पनि यो बिजनेसमा आउनुभयो भने हरेक कुरा नो छिटोभन्दा छिटो सिक्नुहुन्छ। र यो बिजनेस भनेकै लर्न ग्रो हो, आफूले सिक्ने हो, सिक्दै आफूले दिन प्रतिदिन आफूले आफूलाई निखार्ने हो र निखार्दै जाँदा जाँदै अर्निङ पनि स्टार्ट हुन्छ। Okay, thank you.
Thank you, Manisha sis, for sharing the important information होइन। अब धेरैजनाको अब यो क्वेरी आइरहेको हुन्छ कि अब हामी यहाँ जोइन गर्छौँ, काम कसरी गर्ने, के गर्ने, यहाँ आएर अब गर्न सकिएन भन्ने जस्तो क्वेरीहरू हुन्छ। त सबैजनाको लागि अब म जहिले भनिरहेको हुन्छु होइन, अब यहाँ बिजनेस इन अ बक्स हो, हामीसँग एभ्रिथिङ छ। तपाईँले के क्वेरी आउँदा कहाँ पुग्ने, तपाईँको लागि पर्सनल मेन्टरदेखि लिएर कोच, हाम्रो local community, global community, everything well design छ होइन। धेरै प्लानिङ गरेर, धेरै मिहिनेत गरेर बनाएको प्लेटफर्म हो। सायद यस्तो प्लेटफर्म अनलाइन अब मैले त पाएको छैन, छैन होला जस्तो मलाई चाहिँ लाग्छ होइन। स्टिल अब किनभने
कमै हुन्छ यस्तो प्लेटफर्म।
यो प्लेटफर्मै यस्तो छैन नै जस्तो लाग्छ मलाई त। एकदम वेल म्यानेज प्लेटफर्म छ। तपाईँले थरो ट्रेनिङ हुन्छ, सिम्पल अब इङ्ग्लिस बुझ्ने, तपाईँ सोसियल मिडिया स्क्रोल गर्न सक्नुहुन्छ, इमेल युज गर्न सक्नुहुन्छ भने you can run this business होइन। प्लस अब तपाईँलाई यहाँ ल्याइसकेपछि अब तपाईँलाई त्यतिकै छोड्नै मिल्दैन, because हामीले यहाँ टिम वर्क गर्छौँ होइन। टिमको ग्रोथ नै हाम्रो ग्रोथ हुन्छ, हामी एक्लै अगाडि बढेर केही हुँदैन। अब यस्तो माइलस्टोन सेलिब्रेसनहरू हाम्रो भइरहेछ, तपाईँहरू हामीलाई फलो गरिरहनु भएको छ भने पक्कै हेरिराख्नु भयो होला। त्यो सबै चाहिँ अब टिमवर्क नै हो। अब मसँग आएको मान्छेको ग्रोथ नहुन्जेल अब मैले अब एचिभ गर्ने जुन हाइएस्ट ऱ्याङ्कहरू छ त्यो गर्नै सकिँदैन, एक्लैले यो बिजनेस गर्न सक्ने नै होइन। अब हामी यहाँ सबैजना यहाँ छौँ, त्यो सबैजनाले एकअर्कालाई सपोर्ट गर्न, एकअर्काको ग्रोथको लागि नै हो। र प्लस हामीले अब दिनु अब इन्फर्मेसन सेयर गर्नुको रिजन के हो भनेपछि तपाईँहरू पनि हामी जस्तै अब यस्तो केही खोजिरहनु भएको छ। अब हामीलाई के लाग्छ भने चाहिँ यो प्लेटफर्ममा हामीले अब 1-2 वर्ष अगाडि जोइन गरे भए सायद कहाँ पुगिसक्थ्यो होला, त्यो तपाईँहरूलाई नहोस्। So if you are looking us होइन, तपाईँहरूलाई पनि हामीले यहाँ ल्याएर त्यतिकै छोडिदिन्छौँ, गाइड हुँदैन, सपोर्ट हुँदैन त्यस्तो छ सोचिरहनु भएको छ भने don't think so होइन। यो एउटा वेल म्यानेज सिस्टमेटिक प्लेटफर्म हो। यहाँ तपाईँलाई अब एभ्रिथिङ डिजाइन गरेको छ तपाईँको लागि। अब तपाईँको आफ्नो मेन्टर हुन्छ, प्लस हाम्रो अब लोकल कम्युनिटी भइहाल्यो, हाम्रो कोच हुन्छ, हेड कोचेसहरू छन् होइन, ग्लोबल कम्युनिटी छ। अब यो बेस्ट पार्ट नै यो प्लेटफर्मको ग्लोबल कम्युनिटी हो। तपाईँले अब रातिको 2 बजे केही क्वेरी आयो भने त्यति बेला नि तपाईँले अब एउटा मेसेज छोड्नुभयो कुनै ग्रुपमा भने you will get answer होइन। अब बिहानको 4 बजे आए पनि, किनभने अब हामी ग्लोबल भइसकेपछि त अब नेपालमा मान्छे सुतिरहेको बेला अब युएसमा काम गरिरहेको हुनसक्छ, प्रेजेन्स हुन्छ, अनलाइन हुन्छ होइन। So you can join this platform होइन। तपाईँहरूले यसलाई अब चान्स दिन सक्नुहुन्छ, एक्सन लिन सक्नुहुन्छ, किनभने this is the best part of this platform। र यस्तो प्लेटफर्म सायदै अब अनलाइनमा कतै छ जस्तो लाग्छ, किनभने मैले पनि यो जोइन गर्नु अगाडि अब सर्च, आफ्नो रिसर्च चाहिँ धेरै नै गरे हो। So if you are looking us, then this is the best part to take action होइन। अब त्यसमा यो हाम्रो अब जुन मन्थ चाहिँ अब हाम्रो 52 एनिभर्सरी हो र यसमा अमेजिङ अफरहरू छ। सो तपाईँहरू हामीलाई हेरिराख्नु भएको छ भने this month can be the best होइन। तपाईँहरूले यो मन्थमा यो बिजनेस जोइन गर्नुभयो भने जुन ऱ्याङ्क हामीलाई एचिभ गर्नलाई 1-2 वर्ष लाग्यो त्यहाँदेखि स्टार्ट गर्न सक्नुहुन्छ। So you can think for about it होइन। अब नेक्स्ट हाम्रो सम्झना sis, she will introduce herself होइन। So Samjhana sis, it's up to you.
Thank you Madhuri sis. सबैजनालाई नमस्कार। म सम्झना घिमिरे, काठमाडौँबाट, दुई बच्चाको आमा र म चाहिँ आज होम मेकर नै, बच्चाहरू हेर्दै घर हेर्दै बसिरहेको थिएँ। अनि बच्चाहरू साना साना भइसकेपछि त सबैजनाले बुझ्नुहुन्छ, जो जो आमा हुनुहुन्छ होइन, त्यत्तिकै छोड्न पनि मिल्दैन, एक्लै छोड्ने बेला भएको हुँदैन। अनि उनीहरूलाई आफूले नहेर्दाखेरि, अर्को कोही साथमा नहुँदाखेरि चाहिँ उनीहरूलाई कता छोड्ने त भन्ने प्रश्न आइरहेको हुन्थ्यो। त्यसले गर्दाखेरि मैले चाहिँ जागिरमा जान सकिरहेको थिइनँ। अनि म चाहिँ बाबुहरू स्कुल गएको बेलामा चाहिँ बिचमा गर्न मिल्ने, 1-2 घन्टा गर्न मिल्ने केही काम छ कि छैन होला भनेर खोजिरहेको हुन्थेँ। अनि त्यति बेला नै मैले फेसबुकमा हाम्रो मेन्टरको एड देखेर चाहिँ क्लिक गरेको हो र यो मलाई कस्तो मिल्ने खालको रहेछ भन्ने सोचेर नै म यसमा जोइन भएको हो। र विगत एक वर्षदेखि म आफू पनि सिक्दै र आफू जस्तै आमाहरूलाई फुर्सदका 2-3 घन्टामा चाहिँ केही गर्न सकिन्छ है, घरभित्रै बसेर पनि केही बिल्ड गर्न सकिन्छ है भनेर सिकाउँदै पनि आइरहेको छु। Thank you.
Thank you, Samjhana sis, for your beautiful introduction, होइन। अब हाम्रो जुन बिजनेसमा अब मोस्ट इम्पोर्टेन्ट क्वेरी के आइरहन्छ भने चाहिँ अब हामीले बिजनेस बिजनेस भन्छौँ। अब बिजनेस भने चाहिँ अटोमेटिकली अब मान्छेले अब इन्भेस्ट गर्नुपर्छ भन्ने सोच्नुपर्ने हो, बट स्टिल they ask यो बिजनेसमा इन्भेस्टमेन्ट छ त? So Samjhana sis, please share, does this business need investment?
Thank you sis, कस्तो राम्रो क्वेसन सोधिदिनु भयो। यो त एकदम मोस्ट निडेड क्वेसन हो कि, किनभने जसलाई पनि अब यो बिजनेसको बारेमा थाहा छ अथवा थाहा छैन, कतैबाट सुन्नुहुन्छ, एड हेर्नुहुन्छ अथवा हाम्रो केही पेजहरूबाट फलो गरेर हामीलाई सुनेर आउनुहुन्छ, उहाँहरूले फ्रिक्वेन्टली सोध्ने सबैजनाको कमन क्वेसनमा चाहिँ यो पनि एउटा हो कि दोहोरिरहेको छ होइन, इन्भेस्टमेन्ट पनि गर्नुपर्छ र भनेर सोधिराख्नुहुन्छ। अनि हामीले त जब दिन लागेको त होइन नि त, बिजनेस हो भनेर सम्झाउँदा सम्झाउँदा उहाँहरूलाई होइन, अनि ए इन्भेस्टमेन्ट पो गर्नुपर्ने रहेछ भन्नुहुन्छ। सबैजनालाई म अहिले के भन्न चाहन्छु भने इन्भेस्टमेन्ट हुन्छ, किनभने यो बिजनेस हो। अरू बिजनेसमा तपाईँले फ्रीमा गर्न मिल्दैन भने यो पनि मिल्दैन। हामीले रियल मान्छेहरूले रियल तरिकाले चलाइरहेको बिजनेस हो र बिजनेसमा इन्भेस्टमेन्ट हुन्छ। तर यसमा कुनै फिक्स इन्भेस्टमेन्ट तपाईँले यति नै गर्नुपर्छ, लाखौँ करोडौँ हाल्नुपर्छ, घर जग्गा बेचेर पनि यसमा लगानी गर्नुपर्छ, त्यस्तो खालको इन्भेस्टमेन्ट यसमा हुँदैन। तपाईँको सपना कत्रो छ, तपाईँको अवस्था कस्तो छ होइन, तपाईँलाई कहाँसम्म पुग्नु छ, त्यही अनुसार तपाईँले यसमा इन्भेस्ट गर्न सक्नुहुन्छ। अनि जब इन्भेस्टमेन्टको कुरा आउँछ, पैसा त अवश्य नै लाग्छ है। यसमा चाहिँ म सबैजना जसले हेर्दै हुनुहुन्छ, पैसा बिना गर्न मिल्ने हो कि भनेर हेर्दै हुनुहुन्छ, अह पैसा बिना चाहिँ गर्नु मिल्दैन, पैसा चाहिन्छ। तर पैसा चाहिन्छ भन्दैमा तपाईँले सबै कुरा छोडेरै यसैमा लाग्नको लागि भनेर ठुलो रकम चाहिँ पे गर्नु पर्दैन। तर इन्भेस्टमेन्ट गर्नको लागि चाहिँ पैसा मात्रै पनि इन्भेस्टमेन्ट होइन। पैसा त छ, चाहिन्छ, तर त्यो सँगसँगै हाम्रो समय, हाम्रो इफोर्टहरू होइन, हाम्रो ब्रेन भनौँ, यसरी मर्निङ टाइममा पनि हामी आएका छौँ भने किन? किनभने बिजनेसको लागि, बिजनेस ग्रोथ भयो भने हाम्रो पनि ग्रोथ होला भनेको लागि आएका छौँ भने यसमा इन्भेस्टमेन्ट चाहिन्छ। अनि अर्को कुरा के भन्न चाहन्छु भने फ्रीमा पायो भने त त्यसको कदर पनि त कसैले गर्दैन नि त। हामीसँग अलिकति भए पनि पैसा लगानी गरेको छ, हामीले समय लगानी गरेको छ, यतिका वर्षदेखि हामीले यसमा काम गरिरहेका छौँ भनेर हामीले यसको माया लाग्छ। तर यदि कसैले आएर यो फ्रीमा यो गर खाऊ भनेर दियो भने त हामीले सायद त्यसको टेक केयर गर्दैनौँ होला, जति हामीले पैसा तिरेर गरेका सामानहरूमा गर्छौँ होइन। अनि त्यही भएर मान्छेले इन्भेस्टमेन्ट छ भन्दा किन डराउनुहुन्छ मलाई थाहा छैन। कुन चाहिँ बिजनेस छ जसमा चाहिँ तपाईँले इन्भेस्टमेन्ट बिना नै गर्न पाउनुहुन्छ? कुनै पनि छैन नि त। इन्भेस्टमेन्ट त्यहाँ हुन्छ। यो बिजनेस भनिसकेपछि त्यहाँ प्रोडक्ट हुन्छ, किन्ने वा बेच्ने मान्छे हुन्छ, केही न केही त हुन्छ नि त। अनि त्यो सबैको लागि त पैसा त आवश्यक छ, इन्भेस्टमेन्ट आवश्यक छ। जसले पनि हेर्दै हुनुहुन्छ, यो बिजनेस हो, लिगल बिजनेस हो, रियल मान्छेहरूले गर्ने बिजनेस हो। आजको भोलि नै पैसा हाल्नुहोस् डबल हुनेवाला होइन। तर यो रियल बिजनेस तपाईँको टाइम, इफोर्ट सबै कुरा चाहिने बिजनेस भएको हुनाले यसमा इन्भेस्टमेन्ट चाहिँ जरुरी छ। तपाईँले इन्भेस्टमेन्ट कति गर्ने, के गर्ने भन्ने कुरा चाहिँ तपाईँले सानो स्टल राख्ने या ठुलो मल राख्ने होइन, त्यो चाहिँ टोटल्ली तपाईँमा डिपेन्ड गर्छ। तपाईँ कति छिटो ग्रोथ चाहनुहुन्छ, कहाँसम्म पुग्न चाहनुहुन्छ, तपाईँलाई सबै कुराको अप्सन छ। तपाईँलाई यति नै गर्नुपर्छ, यसरी नै गर्नुपर्छ भनेर कसैले पनि तपाईँलाई भन्दैन। तपाईँ चुज गर्नको लागि एकदमै आफू फ्री हुनुहुन्छ। जसरी यो बिजनेस फ्लेक्सिबल छ, तपाईँको इन्भेस्टमेन्टको लागि पनि तपाईँ त्यसरी नै फ्लेक्सिबल छ, तपाईँ इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। तपाईँले समयलाई पनि त्यसरी नै इन्भेस्ट गर्न सक्नुहुन्छ। तपाईँले 1 घन्टा सक्नुहुन्छ, 2 घन्टा सक्नुहुन्छ, 5 घन्टा सक्नुहुन्छ, अब 12 घन्टा सक्नुहुन्छ, टोटल्ली अप टु you होइन। इन्भेस्टमेन्ट भनेपछि छ, सबै कुराको इन्भेस्टमेन्ट छ, तर कसरी गर्न सक्नुहुन्छ, कति गर्न सक्नुहुन्छ चाहिँ तपाईँमा डिपेन्ड गर्छ। त्यसैले जसले पनि सोध्नुहुन्छ नि इन्भेस्टमेन्ट छ कि छैन, के हो भन्नुहुन्छ, यदि तपाईँ बिजनेस गर्न चाहनुहुन्छ भने चाहिँ इन्भेस्टमेन्ट छ भने चाहिँ माइन्ड मेकअप गर्नु होला। र इन्भेस्टमेन्ट भनेको चाहिँ पैसा त हो, होइन भन्न मिल्दैन होइन, पैसा पनि चाहिन्छ, त्यो सँगसँगै समय, इफोर्ट, आफूलाई सिक्न सक्ने क्षमता होइन, आफूले कति सिक्न सक्छु, कतिको आफू कोचेबल छु होइन, अर्काको कुराहरू सुनेर आफूमा लागू गर्न सक्ने कतिको छु, त्यो सबै कुरा यही इन्भेस्टमेन्टमा पर्छ क्या। मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अब अरूहरूलाई कस्तो लाग्छ, मान्छेले चाहिँ इन्भेस्टमेन्ट भन्ने बित्तिकै पैसा हाल्ने, आज पैसा हालेपछि अब सक्यो होला हाम्रो काम, यो बिजनेसमा त पैसा हाल्नुपर्ने रहेछ नि, भोलिदेखि पैसा आउँछ होला, लाइक त्यस्तो पनि सोच्नु हुँदो रहेछ। तर त्यस्तो होइन, यो रियल जेन्युन बिजनेस हो, यसमा काम पनि गर्नुपर्छ। तर हामीलाई फ्लेक्सिबिलिटी भनेको चाहिँ हामीले आफ्नो समयमा गर्न मिल्छ। आज टाइम भएन भने हामीले आधा घन्टा दिन पाउँछौँ भने भोलि टाइम भएको बेला हामी 4 घन्टा काम गर्न सक्छौँ, त्यो फ्लेक्सिबिलिटी छ। आज किन गरेन, भोलि किन भएन भन्ने कुरामा प्रेसर छैन। त्यो कुराको लागि, फ्लेक्सिबिलिटीको लागि, हामी घर छोडेर जानु नपर्नको लागि अथवा अन्त छौँ भने पनि आफ्नो हातबाट मोबाइलबाट गर्न मिल्ने फ्लेक्सिबल हुनको लागि चाहिँ हामी अनलाइनमा आएको हो होइन। यस्तो फ्लेक्सिबल बिजनेसको लागि थोरै इन्भेस्टमेन्ट गर्नुहोस् अनि तपाईँ आफ्नो अनि परिवारको सबैको भविष्य सुनिश्चित हुनसक्छ, राम्रो हुनसक्छ भन्दाखेरि चाहिँ इन्भेस्टमेन्ट छ भनेर सबैजना नाक खुम्चिहाल्नुहुन्छ। त्यसैले जसले पनि हेर्दै हुनुहुन्छ, प्लिज बिजनेस भनेको चाहिँ यसले आज बिजनेसै लिनु होला होइन। यसमा चाहिँ केही गर्नु पर्दैन, पैसा हाले हुन्छ अथवा पैसा पनि के हाल्नु, पैसा हालेर गर्ने बिजनेस रहेछ भनेर जसले भन्नुहुन्छ नि, सुरुमा नै जसले सुन्दै हुनुहुन्छ सबैलाई भन्न चाहन्छु, पैसा चाहिँ हाल्नै पर्छ, इन्भेस्टमेन्ट चाहिँ गर्नै पर्छ। पैसा होस्, समय होस्, इफोर्ट होस् होइन, कन्सिस्टेन्सी होस्, तपाईँले सबै कुरा गर्नुपर्छ। तर नडराउनुहोस्, तपाईँ एक्लै हुनुहुन्न, तपाईँलाई साथ दिनको लागि हामी सबैजना चाहिँ ग्लोबल फ्यामिलीबाट नै तपाईँलाई सपोर्ट चाहिँ आउने गर्छ। त्यही हो, तपाईँ कतिको कमिटमेन्ट गर्न सक्नुहुन्छ होइन, कमिटेड हुनुहुन्छ, त्यसमा डिपेन्ड गर्छ। Thank you Madhuri sis.
Thank you Samjhana sis. यो चाहिँ एउटा अब कमन क्वेसन नै हो। अब धेरैजनाले अब हामी त्यत्रो अब हुन्छ नि, हामीले अब त्यत्रो भनिरहेको हुन्छौँ कि पैसा तिर्नुपर्छ, बिजनेस प्लेटफर्म हो, जब होइन। स्टिल अब केही पाए खोजिरह्यो होला, so they reach out to me होइन। तर फर्स्ट क्वेसन नै यही गर्छ, यहाँ पैसा हाल्नुपर्छ। अब वेबिनार हेर्नुहुन्छ कतिजनाले, वेबिनार हेरेर हाम्रो ग्रुप स्क्रोल गरेर पनि अब पैसा हेर्नु तिर्नुपर्छ भनेर भाग्नुहुन्छ। अब म के भन्न चाहन्छु भने चाहिँ we are हामीले अब के भन्छ, जुन हामीले भनिरहेको छौँ, we are sharing it as a business platform होइन। हामीले जब अफर गर्छौँ, अनलाइन जब त्यस्तो आइरहेको हुन्छ नि, टाइपिङ जब के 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 त्यस्तो भनेकै छैन। हामीले बिजनेस प्लेटफर्म भनिरहेको छु। बिजनेस भन्ने बित्तिकै it needs investment होइन। तर अब हाम्रो फिजिकल बिजनेस जस्तो ह्युज इन्भेस्टमेन्ट पनि गर्नु परेन। प्लस अब हाम्रो के भन्छ, फिजिकल बिजनेसमा हामीले अब ओभरहेड कस्टहरू धेरै हुन्छ, हामीले भरदिन पसलमा अब गएर बस्नु पर्यो। यहाँ त फ्लेक्सिबल छ नि त, तपाईँसँग 1 घन्टा भयो, 2 घन्टा भयो, अब कसैले 5 घन्टा दियो, कसैले 12 घन्टा दियो, त्यो अनुसार आउटपुट आउने हो, त्यो अनुसार इफेक्टिभ हुने हो। तर यति गर, यति नै बस्नुपर्छ भन्ने छैन। अब हामीले पसल भएपछि त खोलेर बस्नै पर्यो, आफू बसेन भने अर्को मान्छे राख्नु पर्यो, त्यो पनि एक्सपेन्सेस भयो। प्लस हाम्रो वेयर हाउस सेटअपदेखि लिएर डिफ्रेन्ट ओभरहेड कस्टहरू आउँछ जुन यो बिजनेसमा छैन। यो तपाईँले आफ्नो मोबाइल, ल्यापटप, इन्टरनेट छ र तपाईँले वान टाइम इन्भेस्टमेन्ट गरेर पनि यसलाई रन गर्न सक्नुहुन्छ। प्लस अब इन्भेस्टमेन्ट कति गर्ने, के गर्ने, सब डिसिजन हामीसँग हुन्छ, हामीले आफ्नो हिसाबले डिसाइड गर्न मिल्यो। सो इन्भेस्टमेन्ट छ भनेर नडराउनुहोस्, केही गर्नु छ, if you are searching for your personal growth, financial growth होइन। अब हामीसँग एक्सपेन्सेस त धेरै भइरहेको हुन्छ, हामी गरि पनि रहेको हुन्छौँ। अब हाम्रो के भन्छ, डेली एक्सपेन्सेसहरूमा मोबाइलै किन्नु पऱ्यो भने हामी अब त्यो किन्न डराउँदैनौँ। अब यति महँगो भइरहेछ, मान्छेहरू हुन्छ नि, अब ज्वेलरी एक्सपेन्सेसहरू धेरै छ लगाउनमा, अब ड्रेसअप, मेकअप, एक सब एक्सपेन्सेसहरू छ, सबै महँगो भइरहेछ, स्टिल पिपुल are doing होइन। अब सबै हामी गरिरहेछौँ भने यो बिजनेसमा सर्टेन इन्भेस्टमेन्ट गर्नु पऱ्यो। त्यसले गर्दा तपाईँको अब यति पर्सनल र फाइनेन्सियल ग्रोथ हुन्छ भने वान टाइम इन्भेस्टमेन्ट किन नगर्ने त? I suggest that होइन। सो अब एकचोटि अब कमेन्टतिर जानु पऱ्यो। Thank you Kavita sis, she is watching us live होइन। उहाँ चाहिँ अब बिरामी भएर हामीलाई जोइन गर्न सक्नु भएन, still she is watching us. Thank you Kavita sis for watching us. अब नेक्स्ट अब हाम्रो चाहिँ अब एनदर कमन क्वेरी जुन आइरहेको हुन्छ यो बिजनेसमा होइन। अब हामी यो बिजनेस रन गर्नलाई के भन्छ, टेक्निकल ब्याकग्राउन्डको हुनु पर्यो कि बिजनेस ब्याकग्राउन्डको हुनु पर्यो, अब डिफ्रेन्ट क्वेरीहरू आउँछ। सो अब न You will get information about that. So Arpana sis, please introduce yourself होइन, it's up to you.
Hello, नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ अर्पणा खनाल, काठमाडौँ नेपालमा बस्छु अनि म चाहिँ होम मेकर हुँ। सँगसँगै मैले चाहिँ अमेजिङ डिजिटल बिजनेस चाहिँ विगत 2 वर्षदेखि चाहिँ रन गर्दै आइरहेको छु आफ्नो फुर्सदको समयमा। अनि त्यही नै हो introduction.
Now she will explain you होइन। अब हाम्रो कमन क्वेसनहरूमा एउटा के पनि पर्छ भने चाहिँ अब हामीले अब यहाँ बिजनेस रन गर्ने भइसकेपछि हाम्रो वेबसाइट हुनु पर्यो, बिजनेस पेज सेटअप हुनु पर्यो, सेल्स फनेल सेटअप हुनु पर्यो। अब तिनीहरूको लागि टेक्निकल ब्याकग्राउन्डको हुनुपर्छ कि भन्ने अब क्वेसनहरू आइरहेको हुन्छ। अब बिजनेस भनिसकेपछि बिजनेस ब्याकग्राउन्डको हुनुपर्छ कि भन्ने क्वेसनहरू आइरहेको हुन्छ। So she will explain us about that.
मलाई नै धेरैजनाले, जतिजनाले इन्क्वायरी गर्नुहुन्छ नि, म्याक्सिमम् चाहिँ त्यही क्वेसन सोध्नुहुन्छ कि अब म त टेक्निकल ब्याकग्राउन्डबाट पढ्दिनँ, म गर्न सक्छु कि सक्दिनँ, म त खासै मोबाइल पनि चलाउँदिनँ होइन, अनि पोस्टहरू पनि मोबाइलमा खासै गएर राखेको हुँदिनँ, मैले गर्न सक्छु त भनेर सोध्नुहुन्छ कि धेरै क्वेसन चाहिँ। अनि मैले चाहिँ उहाँहरूलाई भन्छु मोबाइल चलाउनुहुन्छ त के चलाउनुहुन्छ होइन, के चाहिँ चलाउनुहुन्छ, मोबाइल त चलाउनुहुन्छ भन्दाखेरि उहाँहरूले चाहिँ रिल्सहरू अब यस्तै अरूहरूको पोस्टहरू स्क्रोल गरेर हेरिरहेको हुन्छु भन्नुहुन्छ कि। अनि मैले चाहिँ त्यही टाइमलाई चाहिँ त्यही टाइम त्यही रिल्सहरू नै पोस्ट गरेर हेरेर नै बिजनेस गर्न सकिन्छ भनेर चाहिँ भन्छु क्या उहाँहरूलाई। अनि यत्तिकै मोबाइल चलाइराख्नु, रिल्स हेर्ने टाइममा नै गर्न सक्नुहुन्छ होइन। अनि अर्को चाहिँ यसको लागि चाहिँ do you need to be tech savvy भन्नुभएको छ। यसको लागि चाहिँ तपाईँ पर्फेक्ट हुनु पर्दैन, हामीलाई चाहिँ यहाँ मेन्टर हुनुहुन्छ, कोच हुनुहुन्छ होइन, अनि स्टेप बाई स्टेप ट्रेनिङ हुन्छ, त्यो हेरेर नै हजुरहरूले गर्न सक्नुहुन्छ। अनि हजुरहरूलाई मेन्टर र कोचको पनि सपोर्ट हुन्छ। अनि ह्युज हाम्रो कम्युनिटी पनि छ, हाम्रो ग्लोबल कम्युनिटी, हाम्रो टिम मेम्बर्स अरूहरूबाट पनि हजुरहरूले फुल सपोर्ट पाउन सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। अनि अर्को क्वेसन भनेको चाहिँ बिजनेस ब्याकग्राउन्डको छैन भन्नुहुन्छ। यहाँ हामी कोही पनि बिजनेस ब्याकग्राउन्डको छैनौँ, हामीले सुरुदेखि नै स्टार्टिङ फेजदेखि नै लर्न गरेर हामीले गरिरहेको छौँ। हामीले गर्न सक्छौँ भने हजुरहरूले किन गर्न सक्दैनौँ होइन। अनि त्यही माथि हाम्रो यस्तो सिस्टम छ, सिस्टमबाट चाहिँ step by step training provide गरेको हुन्छ, मेन्टरसिप पनि हुन्छ, अनि रेडिमेड टुल्स ट्रेनिङहरू सबै प्रोभाइड गरेको हुन्छ। त्यही भएर चाहिँ anyone can do it होइन, फ्रम एनिवेयर जसले पनि गर्न सक्नुहुन्छ। हामीले चाहिँ विथ कन्सिस्टेन्सी अनि प्रपर गाइडेन्स अनि विलिङनेस टु लर्न भन्ने हुन्छ होइन। तपाईँलाई चाहिँ भित्रबाट म गर्छु, म गर्छु, म सक्छु भन्ने हुनु पर्यो। Anyone can do it, सबैले गर्न सक्नुहुन्छ, बिजनेस ब्याकग्राउन्ड नै चाहिन्छ भन्ने चाहिँ हुँदैन यसको लागि। Thank you.
Thank you Arpana sis होइन। अब हाम्रो चाहिँ कमन क्वेरी नै हो कि अब हामी although I am from technical background होइन, अब हाम्रो ट्रेनिङ यस्तो थरो छ कि अब तपाईँलाई एभ्रिथिङ गाइडेड हुन्छ। तपाईँ त्यो ट्रेनिङ फलो गर्दा तपाईँको बिजनेस पेजदेखि लिएर sales funnel, website, everything create हुन्छ इन अ मिनट होइन। हामीले त्यस्तो टेक्निकली केही गर्नु पनि पर्दैन। In case you have problem भयो भने your mentor is there होइन। जुन तपाईँको मेन्टर अब यो प्लेटफर्ममा पहिल्यैदेखि आएर आफ्नो सबै कुरा सेटअप भइसकेपछि उहाँले गाइड गर्नुहुन्छ। If she can't, if she or he can't होइन, उहाँभन्दा माथि अब हाम्रो लोकल कम्युनिटी छ, हाम्रो कोच हुनुहुन्छ, त्योभन्दा माथि पनि ग्लोबल कम्युनिटी छ होइन। So step by step help छ यहाँ। सो टेक्निकल ब्याकग्राउन्डको छैन, गर्न सकिँदैन भनेर नडराउनुहोस्। र अर्को क्वेसन भने अब बिजनेस भनिसकेपछि म बिजनेस ब्याकग्राउन्डको होइन भन्नुहुन्छ। अब हामी यहाँ भएकाहरू पनि अब सबैजना बिजनेस ब्याकग्राउन्डको होइन होइन। प्लस यो प्लेटफर्ममा अब हाम्रो 2.5 लाखजना जति इन्भल्भ छन् होइन। I think 1-2% होला बिजनेस ब्याकग्राउन्डको, they are from different field होइन। कोही होम मेकर हुनुहुन्छ, कोही चाहिँ अब इन्जिनियर, डक्टर, रियल इस्टेटबाट, कोही बिजनेस ब्याकग्राउन्डको पनि हुनुहुन्छ, ब्याङ्करहरू होइन। डिफ्रेन्ट प्लेटफर्मका पिपलहरू यहाँ आएर के भन्यो यो बिजनेस गरिराख्नु भएको छ and they are doing it well होइन। डिफ्रेन्ट ब्याकग्राउन्डकाहरूको पनि अब रिजल्टहरू राम्रो आइरहेछ। सो यो platform is, this platform is proving for life changing होइन, धेरैजनाको लागि, तपाईँको लागि पनि हुनसक्छ। So if you are waiting होइन, अहिलेसम्म स्क्रोल गरेर हेरेर बसिराख्नु भएको छ भने you can take action that is no as it is one of the best thing ever happen to me होइन। तपाईँहरूलाई पनि अब सायद यो भोलि गएर तपाईँको लागि पनि लाइफ चेन्जिङ हुनसक्छ। प्लस अब यसमा तपाईँ आइसकेपछि अब टेक्निकल ब्याकग्राउन्ड, बिजनेस ब्याकग्राउन्डको छैन भन्नुहुन्छ, तर यति नलेज गेन गर्नुहुन्छ, यति पर्सनल ग्रोथ हुन्छ कि हामीलाई थाहै हुँदैन। हामीले युज गरेका कुरा नै अब त्यसबाट नि धेरै आउटपुट, धेरै फाइदा हुने रहेछ। हामीलाई धेरै कुरा थाहा नै हुँदैन। अब हामीले अरूको रिल्स हेरेर बसेर टाइम वेस्ट गरिरहेको हुन्छौँ। अब के भन्छ, ती अरूको टिकटकमा स्क्रोल गरेर बसेर हेर्नु, अब कसैले आफ्नो पनि रिल्सहरू पोस्ट गरिरहनु भएको छ। अहिलेको डेटमा त अब कन्टेन्टहरू धेरै नै क्रिएट गरिराख्नुहुन्छ सबैजनाले। त्यही कन्टेन्टबाट अब त्यो अरूलाको रिल्सहरू स्क्रोल गर्ने टाइम युज गरेर नै तपाईँ यहाँबाट लर्न र अर्न गर्न सक्नुभयो भने त्यो तपाईँलाई त अब डबल बेनिफिट भयो नि त। So if you are looking us होइन, then it's the time to take action. अब हामी नेक्स्ट क्वेसनतिर जान्छौँ होइन। अब न Pratika sis will introduce herself होइन to you. So it's up to you, Pratika sis.
Hello everyone, सबैजनालाई जो जहाँबाट हेरिराख्नु भएको छ हाम्रो यो आजको पोडकास्ट होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आजको नयाँ गेस्ट मनिषा सिसलाई पनि welcome भन्न चाहन्छु है। अनि मेरो इन्ट्रोडक्सन दिनु पर्दाखेरि चाहिँ मेरो नाम प्रतिका शाक्य, म चाहिँ काठमाडौँमा बस्छु। मेरो सानो बाबु छ होइन, अहिले भर्खरै 1 क्लास गएको छ। अनि म एज अ प्रोफेसनल म चाहिँ सोसियल वर्कर हुँ होइन, तर साथसाथै म चाहिँ अहिले अप्टिकल सप पनि रन गरिरहेको छु। अनि त्यो बिजनेस र यो फ्यामिलीलाई हेर्दा हेर्दै पनि यो मैले यो डिजिटल बिजनेस पनि सँगसँगै रन गरिरहेको छु। अनि तपाईँहरू जस्तै इन बिजनेस गर्न चाहने इन्ट्रेस्टेड हरूलाई चाहिँ यो बिजनेस रन गर्नको लागि, सेटअप गर्नको लागि, यो बिजनेस गर्नको लागि चाहिँ हेल्प गरिरहेको छु अहिलेसम्म चाहिँ। Thank you.
Thank you Pratika sis होइन। अब धेरैजनाको अब एउटा कमन क्वेरी यो पनि आउँछ कि अब म चाहिँ अब कसैले अब होम मेकर भयो भने म घरको काम गरेर अब बच्चालाई हेरेर बिजी हुन्छु, फ्यामिलीलाई हेरेर I don't have time होइन। कोही 9 to 5 job holder हो भने पनि मसँग टाइम छैन भन्नुहुन्छ होइन। सो अब प्रतिका सिस will explain होइन, उहाँ चाहिँ अब फिजिकल बिजनेस र रियल बिजनेस दुवै गरिराख्नु भएको छ। सो अब यो कसैको लागि जुन अब I don't have time भन्नुहुन्छ, उहाँ अब उहाँले चाहिँ अब फिजिकल बिजनेस गर्दा गर्दै पनि यो बिजनेस रन गरिरहनु भएको छ, looking after her family, her baby होइन। So she will explain. Pratika sis, अब एउटा कमन क्वेसन जुन आउँछ, I don't have a lot of time, can I do this business, how? So you please explain how can you manage your family, baby and this digital business along with your physical business?
यो क्वेसन त आइरहेको हुन्छ होइन। मैले पनि जोसँग पनि कुरा गरेँ होइन, जोसँग पनि मसँग जोइन हुनुभएको थियो एज अ टिचर, प्रोफेसनल होइन, डक्टर्सहरू भयो, टिचर स्टुडेन्ट्सहरू भयो, जोसँग पनि जसले पनि मसँग जोइन हुनुभएको थियो उहाँले सोध्ने क्वेसन नै यही थियो कि मैले टाइम दिन सक्छु कि सक्दैन भनेर। अब म बिजी छु होइन, अब टिचर हुनुहुन्छ भने म फुल टाइम अब स्कुलमै हुन्छु, कलेजमै हुन्छु होइन, अनि मेरो टाइमै हुँदैन, मैले कहिले गर्ने त यो बिजनेस भनेर सोधिरहेको हुन्छ कि। यो सबैले गर्न सक्ने बिजनेस नै हो होइन, एकदम फ्लेक्सिबिलिटी छ। यो बिजनेसको मेन ब्युटी भनेकै फ्लेक्सिबिलिटी हो। हामीले जहाँसँग जहाँ गए पनि, जुन ठाउँमा बसेर पनि, जसरी पनि गर्न सक्ने, आफ्नै होइन, आफ्नै तरिकाले गर्न सक्ने यो बिजनेस हो होइन। अब गर्न नसक्ने भन्ने चाहिँ हुँदैन। अब जस्तै तपाईँ अब डक्टर नर्स नै हुनुहुन्छ भने पनि अब तपाईँको ड्युटीहरू सिफ्ट भइरहेको हुन्छ होइन, तर पनि ड्युटीहरू नभएको टाइममा या लन्च ब्रेकमा यो 2-3 घन्टा मात्रै लगाएर यो बिजनेस गर्न सक्नुहुन्छ। अब कुनै अफिसहरूमा काम गर्नुहुन्छ भने पनि त्यही टाइमले अब बिहान बेलुका मिल्छ कि जुन टाइममा पनि गर्न मिल्छ। अनि यो भनेको चाहिँ हामीसँग सुरुमा चाहिँ एकदम टाइम दिनुपर्छ सुरु सुरुमा चाहिँ होइन। अब ट्रेनिङहरू लिनु पर्यो, अनि ट्रेनिङहरू लिँदा लिँदै पनि हाम्रो यो बिजनेस पनि सेटअप गर्नु पर्यो, वेबसाइट बनाउनु पर्यो होइन, पेजहरू बनाउनु पर्यो। त्यति बेला चाहिँ हामीले 1 मन्थ म्याक्सिमम् 1 मन्थ जति चाहिँ टाइम दिनुपर्छ। हामीले रेगुलर एकदमै 5-6 आवर जति नै टाइम दिनुपर्छ होइन। पछि त तपाईँले अब आफ्नो फ्लेक्सिबल टाइममा 1-2 घन्टा या सके 2-3 घन्टा होइन, या 4-5 घन्टा आफूले जसरी टाइम दिन सक्नुहुन्छ होइन, त्यो फ्री टाइम तपाईँको लेजर टाइममा चाहिँ यो बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ या बिजनेस गर्न सक्नुहुन्छ होइन। अनि हामीसँग अटोमेसन सिस्टमहरू छ जुन तपाईँले चेन्ज गर्नै पर्दैन। तपाईँ यो बिजनेसमा आउनु होइन, हामीसँग यो छ त्यो छ भनेर हामीले यो ठाउँ ठाउँ होइन, घर घरमा गएर या मान्छे मान्छेलाई गएर होइन, यो बिजनेस यस्तो हो भनेर भन्नै पर्दैन। यो अटोमेसन सिस्टमले राम्रोसँग हामीलाई यो एकदम राम्रोसँग काम गर्ने भएको भएर चाहिँ हामीलाई एकदम इजी नै छ होइन। र अब अनि हाम्रोसँग अब ग्लोबल कम्युनिटी पनि छ होइन, जसले हामीलाई एकदमै सपोर्ट गरिरहेको हुन्छ। अब म पनि अब बिजी मम नै हुँ होइन, अब मेरो बाबु छ, फ्यामिली छ, अनि म मेरो बिजनेस पनि छ, मेरो आफ्नै अप्टिकल सप छ, त्यो पनि होल डे मैले हेर्नै पर्छ। साथसाथै यो बिजनेस पनि स्मुथली नै रन गरिरहेको छु, किनभने मेरो फ्री टाइममा अब जस्तै म पसलमा अलिकति फ्री हुन्छु भने म त्यो टाइममा गर्छु होइन। अब जस्तै बाबु अब राति सुतिसकेको छ भने चाहिँ सुतिसकेपछि म आफ्नो यो बिजनेस पनि रन गर्छु होइन। त्यसरी नै तपाईँहरूले पनि यो बिजनेस त्यसरी नै रन गर्न सक्नुहुन्छ। कुनै पनि अब टाइम छैन भनेर बस्नु पर्दैन, आफ्नो टाइममा या आज गर्न सकेन भने भोलि, भोलि गर्न सकेन भने हामी स्केड्युल पनि गर्न मिल्छ। अब फेसबुकहरू छ, तपाईँले अब चलाउनुहुन्छ भने चाहिँ त्यसमा स्केड्युल गरेर चाहिँ तपाईँहरू पोस्टहरू गर्न सक्नुहुन्छ। अब टिकटकहरू चलाउनुहुन्छ भने तपाईँहरूले अब टिकटकहरू बनाएर अब यो बिजनेसको बारेमा होइन, टिकटकहरू बनाएर ड्राफ्टमा राख्न सक्नुहुन्छ अनि आफ्नो टाइममा चाहिँ पोस्ट गर्न सक्नुहुन्छ। यसरी नै हाम्रो धेरै फ्लेक्सिबल छ। अब तपाईँ यो फेस देखाएर भिडियो देखाएर पनि गर्न चाहनुहुन्न भने हामीसँग फेसलेस मार्केटिङ पनि छ होइन, जो तपाईँ बिजनेस ट्रेनिङमा चाहिँ यो राम्रोसँग एक्सप्लेन गरिन्छ होइन, त्यो पनि गर्न सकिन्छ। त्यही भएर चाहिँ तपाईँले यो टाइम छैन, म गर्न सक्दिनँ, मेरो टाइम भ्याउँछ कि भ्याउँदैन भन्ने हुँदैन कि तपाईँको भ्याउने टाइममा चाहिँ यो बिजनेस गर्ने हो। अब ट्रेडिसनल बिजनेसहरू भयो भने चाहिँ अब तपाईँले गर्नै पर्यो होइन, अब जसरी पनि टाइम 9 to 5 जब गर्नै पर्यो होइन। अब सपमै बस्नु पर्यो पनि बिहानदेखि बेलुकासम्म त पुरै बस्नै पर्यो होइन। यो बिजनेस भनेको तपाईँको जुन टाइममा फ्री छ हुनुहुन्छ होइन, तपाईँको जुन टाइममा अब फ्री हुनुहुन्छ त्यो टाइममा यो बिजनेस गर्ने हो। त्यही भएर चाहिँ तपाईँ ढुक्क भएर चाहिँ हामीसँग जोसँग पनि हामीसँग जोडिनु भएर चाहिँ यो बिजनेस के हो कस्तो हो भनेर बुझ्न सक्नुहुन्छ। हामी बिस्तारै यो तपाईँहरूलाई स्टेप बाई स्टेप गाइड गर्दै यो बिजनेसको बारेमा तपाईँलाई बुझाउँछौँ। तपाईँ चाहिँ अब गरौँ कि नगरौँ भनेर चाहिँ नबसौँ कि बुझौँ कि हामीसँग चाहिँ आएर बुझौँ। अनि हामीसँग आएर बुझेपछि चाहिँ तपाईँलाई गर्न मन छ भने चाहिँ तपाईँ गर्न स्टार्ट गर्न सक्नुहुन्छ। गर्न मन छैन भने पनि अझ हामीसँग ब्याक हुने प्लान त्यो पनि छ होइन, ब्याक पनि गर्न सक्नुहुन्छ। त्यही भएर चाहिँ तपाईँ आउनु, हामीसँग बुझ्नु एकचोटि, त्यही भन्न चाहन्छु। Thank you so much Madhuri sis.
Thank you Pratika sis होइन। अब यो बिजनेस अहिले नै हामीसँग 5जना वा अब 3जना हामी अब वर्किङ नै छौँ। मनिषा सिस पनि अब्रोडमा अब she doing full time job, त्यही पनि यो बिजनेस गरिरहनु भएको छ होइन। अब 2जना होम मेकर हुनुहुन्छ, उहाँहरू आफ्नो अभियसली अब बच्चालाई हेर्नुपर्ने भनेर चाहिँ हामी एज अ मम अब के भन्छ आफ्नो करियर सेक्रिफाइस गरिरहेको हुन्छौँ। Still they are running this business होइन। अब म चाहिँ फुल टाइम जब गरेर यो बिजनेस गरिरहेको छु। प्रतिका सिस फिजिकल बिजनेस सँगसँगै यो बिजनेस गरिरहनु भएको छ भनेपछि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। अब जुनसुकै ब्याकग्राउन्डबाट हामी भए पनि, हामी जता इन्भल्भ भए पनि यो बिजनेस यस्तो फ्लेक्सिबल छ कि we can run this business होइन। अभियसली टाइम दिनु पऱ्यो। अब केही नगरिकन त अब हामीले ग्रोथ खोज्यो भने त त्यो हुँदै हुँदैन, केही न केही मिहिनेत त गर्नैपर्छ। तर कति बेला गर्ने त, कसरी गर्ने म्यानेज, त्यो हामीले आफैले टाइम म्यानेज गर्नु पऱ्यो। अब तपाईँलाई कसैले जस्तै अब म त अब फिजिकल जब पनि गर्छु, सो फिजिकल जबमा जुन हामीलाई प्रेसर हुन्छ कि यो काम अहिले गरिहाल्नु पऱ्यो, यो काम आजै सिद्ध्याउनु पऱ्यो, त्यस्तो प्रेसर यहाँ छैन। अब मलाई अब आज यहाँ केही गर्नु छैन भने मलाई कसैले गर भन्न पनि आउँदैन। मलाई मन छ भने म अब रातभरि पनि गर्न सक्छु, त्यति फ्लेक्सिबल छ यो प्लेटफर्म होइन। अब म चाहिँ अब आफ्नो हाउसहोल्ड चोर्सहरू गरेर, बच्चालाई हेरेर, 9 to 5 जब गरेर still I'm running this business होइन। तर अब त्यसको लागि तपाईँले अब कहीँ न त्यो 24 घन्टा बाहिर टाइम हुँदैन, त्यही 24 घन्टामा म्यानेज गर्ने हो। सो तपाईँहरू पनि अब मसँग टाइम छैन, मैले अब म्यानेज गर्न सक्दैन भनेर सोचेर बसिरहनु भएको छ भने स्टिल तपाईँले आएर स्क्रोल गर्नुभयो, हामीसँग बुझ्नुभयो, क्वेरी गर्नुभयो कि क्वेसन गर्नुभयो भने we can explain you होइन।
अब 80-90% काम अटोमेसनमा भइसकेपछि तपाईँले जति बेला आफ्नो ल्यापटप मोबाइलमा बसिराख्नुपर्छ भन्ने छैन, तर तपाईँले आफ्नो पार्टको काम आफूले गर्नुपर्छ। कति बेला गर्ने त भन्ने कुरा चाहिँ हामीले आफैले डिसाइड गर्ने हो। यति फ्लेक्सिबल यो प्लेटफर्म छ। सायद यसको फ्लेक्सिबिलिटीले गर्दा नै म यहाँ छु, नत्र अब म पनि यसमा हुन्थिनँ होला। So you can run this business along with your family, होइन, बेबी। अब 9 to 5 जब गरिरहनु भएको छ भने यसलाई अब एज अ एडिसनल इन्कमको सोर्समा या अब आज जोइन गरेर भोलि अब तपाईँलाई अब त्यो फिजिकल जब गर्नु छैन भने पनि you can choose this platform, होइन। जस्तो सिचुएसनमा भए पनि, जे गरे पनि यो प्लेटफर्म सबैको लागि फिट हुने खाले बनाएको छ। नत्र अब यस्तो अब डक्टर्सहरू यहाँ छन्, होइन, तिनीहरूको त अब कति बिजी सेड्युल हुन्छ, still they are doing this business, होइन। अब मान्छेहरू डिफ्रेन्ट प्लेटफर्मकाहरू, ब्याङ्करहरू के भन्नु, 5 बजे, 6 बजे, 7 बजीसम्म नि अफिसमा बस्नेहरू हुन्छ, होइन, ब्याङ्कमा बसिरहेको हुन्छ, still they are doing this business. So अब तपाईँ जुनसुकै फिल्डकोबाट भए पनि if you are searching for something additional, something extra, होइन, अब केही खोजिरहनु भएको छ आफ्नो पर्सनल फाइनेन्सियल ग्रोथको लागि, इन्डिपेन्डेन्ट हुनलाई, जो चाहिँ भोलि अब गएर अब तपाईँको बच्चाले मेरो मम्मी यस्तो छ भन्ने वाउ फिल होस्, होइन, अब त्यस्तो केही सोचिरहनु भएको छ भने this platform can be one of the option, होइन। अब आजको लागि हाम्रो यति नै, होइन। Thank you so much everyone, those who are watching us live or will watch replay. अब कोही नयाँ मान्छे हुनुहुन्छ, अब जो हामीले हेर्नुभयो या अब कोही हामीलाई फलो गर्ने मान्छेहरू हुनुहुन्छ भने चाहिँ उहाँको लागि यो लाइभ सेसन एकदम फ्रुटफुल भयो होला, किनभने we have explain all the important common queries that we get, होइन। अब त्योभन्दा नि अब जो जस्तो खाले छ उहाँसँगै फिट हुने खाले क्वेसन पनि थियो आज। सो तपाईँले अब रियल लाइफ एक्सपिरियन्स नै आज पाउनुभयो। एन्ड I think अब यो लाइभ हेरेर अब तपाईँहरू अब के भन्छ, अब हामीले हेरिराख्नु भएको छ, अब यो बिजनेसको बारेमा अब क्युरियोसिटी थियो होला भने you can reach out to any of us, होइन। अब we have amazing offer this June, होइन। सो जुनमा जोइन गर्नुभयो भने तपाईँ त्यो ऱ्याङ्कबाट सुरु गर्न सक्नुहुन्छ, जहाँ पुग्नलाई हामीलाई यो 1-2 वर्ष, कसैलाई 3 वर्ष पनि लाग्छ। So this is the better time to take, best time to take action. And thank you so much everyone, होइन। Again, if you will watch replay, thank you so much जो हामीलाई लाइभ हेरिराख्नु भएको छ या रिप्ले हेर्न सक्नुहुन्छ। And thank you so much, beautiful ladies. Bye bye.
Bye.